क्वेसन नम्बर 1, मानव जीवनका विभिन्न पक्षमा हुने प्रगतिशील परिवर्तन वा सुधारलाई के भनिन्छ? मानव जीवनका विभिन्न पक्षमा हुने प्रगतिशील परिवर्तन वा सुधारलाई के भनिन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए मानव विकास, अप्सन बी जीवन विकास, अप्सन सी सामाजिक सुधार, अप्सन डी व्यक्तिगत प्रगति। यसको सही अप्सन रहेको छ अप्सन ए मानव विकास। यसै गरी रहेको छ क्वेसन नम्बर 2, नेपालमा गुणस्तरीय र सान्दर्भिक शिक्षा प्राप्त गर्ने कठिनाईको मुख्य कारण के हो? नेपालमा गुणस्तरीय र सान्दर्भिक शिक्षा प्राप्त गर्ने कठिनाईको मुख्य कारण के हो? अप्सनहरू रहेका छन्। अप्सन ए विद्यालय शिक्षा स्पष्ट रूपमा परिभाषित नहुनु, अप्सन बी गुणस्तर मूल्याङ्कनको प्रक्रिया सुरु नहुनु, अप्सन सी गुणस्तर मापनका राष्ट्रिय मानक नहुनु, अप्सन डी कानुनी संरचना एकीकृत नहुनु। यसको सही अप्सन रहेको छ अप्सन सी गुणस्तर मापनका राष्ट्रिय मानक नहुनु। क्वेसन नम्बर 3, इन्टरनेट वा कम्प्युटर नेटवर्कको प्रयोगबाट गरिने कुनै पनि गलत वा अवैध कार्यलाई के भनिन्छ? इन्टरनेट वा कम्प्युटर नेटवर्कको प्रयोगबाट गरिने कुनै पनि गलत वा अवैध कार्यलाई के भनिन्छ? अप्सन ए साइबर अपराध, अप्सन बी कम्प्युटर अपराध, अप्सन सी नेटवर्क अपराध, अप्सन डी चोरी अपराध। यसको सही उत्तर रहेको छ अप्सन ए साइबर अपराध। यसै गरिरहेको छ क्वेसन नम्बर 4, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिपका क्षेत्रहरू कति रहेका छन्? आधारभूत तहका कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिपका क्षेत्रहरू कति रहेका छन्? अप्सनहरू रहेका छन्। अप्सन ए 3 वटा, अप्सन बी 4 वटा, अप्सन सी 5 वटा, अप्सन डी 6 वटा। यसको सही अप्सन रहेको छ अप्सन सी 5 वटा। यसै गरी रहेको छ क्वेसन नम्बर 5, नेपालको संविधान 2072 अनुसार राष्ट्रभाषाको हकमा के व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 अनुसार राष्ट्रभाषाको हकमा के व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन्। अप्सन ए नेपालमा प्रयोग हुने सबै मातृभाषाहरूलाई राष्ट्रभाषा मानिएको छ। अप्सन बी केवल नेपाली भाषालाई मात्र राष्ट्रभाषा घोषणा गरिएको छ। अप्सन सी प्रदेश अनुसार फरक राष्ट्रभाषा तय गरिएको छ। अप्सन डी राष्ट्रभाषा सम्बन्धी व्यवस्था अझै स्पष्ट छैन। यसको सही अप्सन रहेको छ अप्सन ए नेपालमा प्रयोग हुने सबै मातृभाषाहरूलाई राष्ट्रभाषा मानिएको छ। क्वेसन नम्बर 6, शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरणका लागि तालिम अवधि कति दिनको हुन्छ?
शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरणका लागि तालिम अवधि कति दिनको हुन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए 15 दिन, अप्सन बी 20 दिन, अप्सन सी 25 दिन, अप्सन डी 30 दिन। यसको सही अप्सन रहेको छ अप्सन डी 30 दिन। यसै गरी रहेको छ क्वेसन नम्बर 7, पाठ्यक्रमलाई विद्यार्थीको क्षमता, परिपक्वता, आवश्यकता र सिकाइ प्रक्रियासँग जोड्ने काम कसले गर्दछ? पाठ्यक्रमलाई विद्यार्थीको क्षमता, परिपक्वता, आवश्यकता र सिकाइ प्रक्रियासँग जोड्ने काम कसले गर्दछ? अप्सनहरू रहेका छन्। अप्सन ए मनोविज्ञान, अप्सन बी दर्शनशास्त्र, अप्सन सी समाजशास्त्र, अप्सन डी अर्थशास्त्र। यसको सही अप्सन रहेको छ अप्सन ए मनोविज्ञान। यसै गरी रहेको छ क्वेसन नम्बर 8, स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसदले संविधानको कुन धारा अनुसार बनाइएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसदले संविधानको कुन धारा अनुसार बनाइएको हो? अप्सन ए धारा 296 को उपधारा 1, अप्सन बी धारा 269 को उपधारा 2, अप्सन सी धारा 278 को उपधारा 1, अप्सन डी धारा 2078 को उपधारा 2। यसको सही अप्सन रहेको छ अप्सन ए धारा 296 को उपधारा 1। यसै गरी रहेको छ क्वेसन नम्बर 9, तलका मध्ये कुनलाई सामाजिक प्रेरणाको रूप मानिन्छ? तलका मध्ये कुनलाई सामाजिक प्रेरणाको रूप मानिन्छ? अप्सन ए भोक र तिर्खा, अप्सन बी आत्मरक्षा, अप्सन सी मान्यता, अप्सन डी विश्राम। यसको सही अप्सन रहेको छ अप्सन सी मान्यता। यसै गरी रहेको छ क्वेसन नम्बर 10, नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 9 मा तलका मध्ये कुन पर्दछ? नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा तलका मध्ये कुन पर्दछ? अप्सनहरू रहेका छन्। अप्सन ए शिक्षा, खेलकुद र पत्र पत्रिका, अप्सन बी शिक्षा र खेलकुद, अप्सन सी यातायात र वन, अप्सन डी बैंकिङ बिमा। यसको सही अप्सन रहेको छ अप्सन ए शिक्षा, खेलकुद र पत्र पत्रिका।